एउटै स्तरमा रहेर काम गरिरहेका दुई प्रकारका व्यक्तिहरूमध्ये एउटा कृष्ण भावना भावित छ र अर्को सांसारिक भावनाले भरिएको छ भने झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहे जस्ता देखिन्छन्, तर यी दुईको स्थितिमा आकाश जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहङ्कारले गर्दा स्वयं आफूलाई हरेक कार्यको कर्ता ठान्दछन्। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको हो भन्ने कुरा ऊ बुझ्दैन। भौतिकवादी व्यक्तिलाई अन्तगत्वा ऊ स्वयं पनि कृष्णको अधीनमा छ भन्ने कुराको ज्ञान हुँदैन। अहङ्कारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ र त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। यो स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको आज्ञा अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक र मानसिक क्रियाकलापहरू कृष्णको सेवामा लगाउनु पर्दछ भन्ने पनि उसले बुझेको हुँदैन। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छ। इन्द्रिय तृप्ति गर्ने क्रममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहङ्कारद्वारा मोडिन पुग्छ। यसैले गर्दा उसले कृष्णसँगको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सिदिन पुग्दछ। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गीतबाट हुने असहज परिस्थितिलाई सहन गर्दछ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो। तर अहिले कुनै कारणवश देहात्म बुद्धिका बन्धनबाट म पर रहेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना समस्त क्रियाकलापलाई भगवान कृष्णकै भक्तिमय सेवामा समर्पित गरिदिनु पर्दछ र मिलाइदिनु पर्दछ पनि। यसो गर्दा कृष्ण भावनामय क्रियाकलाप नै उसले आफूलाई संलग्न गराउँदछ र परिस्थिति जन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति ऊ स्वभावले नै अनासक्त बन्न पुग्दछ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँदछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रतिक्रियाहरूबाट अविचलित हुन्छ र ती क्रियाकलापहरूलाई पनि ऊ भगवानकै कृपा ठान्दछ। श्रीमद् भागवत गीता अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा भिन्न रूपहरूमा जानेको छ त्यसलाई तत्त्वविद भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन। अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो मिथ्या सम्बन्ध कायम गर्दछन् र भौतिक उपाधियुक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामा नै अति आसक्त हुन्छ त्यसलाई मन्द भनिन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई आत्मज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी व्यक्तिले शरीरलाई आत्मा सम्झन पुग्दछ। यिनीहरू अरूहरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्न पुग्दछन्। जुन धरतीमा उनीहरूले शरीर पाए त्यस धरतीलाई पूजनीय विषय मान्दछन् र धार्मिक यज्ञ अनुष्ठानहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्दछन्। यस किसिमका भौतिक उपाधियुक्त मानिसहरू राष्ट्रियता, समाजसेवा तथा परोपकार जस्ता क्रियाकलापमा लाग्दछन्।
यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हुन्छ। त्यसैले तिनीहरू यसतर्फ त्यति रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रबुद्धता प्राप्त गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका त्यस प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिनुहुन्न। उनीहरूले त चुपचापसँग आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्छ। भौतिकताबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा तथा परोपकारिता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी व्यक्तिहरू कृष्ण भावनामा रहेर गरिएका कर्महरूको प्रशंसा गर्दैनन्। त्यसैले भगवान कृष्णले हामीलाई उपदेश दिनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा आफ्नो मूल्यवान समय नष्ट गर्नु हुँदैन। तर भगवानका भक्तहरू भगवानभन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूका नजिक सबै प्रकारका जोखिमहरूको सामना गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि परम आवश्यक छ। हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर म र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर। प्रस्तुत श्लोकको भगवद् गीताको आशयलाई स्पष्ट रूपले सङ्केत गरेको छ। भगवान भन्नुहुन्छ, सैनिकहरू जस्तै अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। यस्ता उपदेशकहरूलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाइहरू आइपर्न सक्छन्, तापनि भगवान कृष्णमा आश्रित रहेरै आफ्ना कर्तव्यहरूको निर्वाह गर्नुपर्दछ। जीवको असली स्वरूप नै यही हो। जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा सुखी रहन सक्दैन, किनभने भगवानको इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई आफू नै सेनापति भए जस्तै लडाइँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नका लागि आफ्नो सबै कुरा बलिदान गर्नुपर्दछ र साथै स्वामित्वको दाबी नगरिकन स्वधर्मको परिपालन गर्नुपर्दछ। अर्जुनले केवल भगवानको आदेश मात्र पालन गरे पुग्थ्यो, त्यसमा विचार गर्नुपर्ने आवश्यकता नै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छन् वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छन्, त्यसलाई आध्यात्मिक चेतस भनिन्छ। जो आफ्नो स्वामीको आज्ञा अनुसार कर्म त गर्दछन् तर फलको आशा भने राख्दैनन्, त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्चीले बैंकमा लाखौँ लाख डलर वा रुपियाँ गन्ने काम गर्दछ तर आफ्नो लागि एक पैसा पनि दाबी गर्दैन, ठिक त्यसै गरी मानिसले यो संसारमा जे जति कुरा गर्छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेष होइनन् भन्ने कुरा बुझ्नुपर्दछ। यस श्लोकमा आएको मै वा ममा भन्ने शब्दको विशेष अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्दछ त्यसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई भनिन्छ निर्मम, अर्थात् मेरो केही होइन भन्ने चेतना। यस किसिमको कठोर आदेश पालन गर्न यदि कुनै किसिमको अरुचि नै छ भने पनि त्यस्तो अरुचिलाई फ्याँकिदिनु पर्दछ र शारीरिक सम्बन्धका तथाकथित आफन्तहरूबाट टाढा हुनु परे पनि डराउनुहुन्न। यस प्रकारले मानिस अर्थात् ज्वरग्रस्त, आलस्ययुक्त वा जडताग्रस्त मानसिकताबाट रहित हुनु पुग्दछ। आफ्नै गुण अवस्था अनुसार हरेक व्यक्तिले आफ्नै किसिमका विशेष कामहरू गर्नुपर्दछ र यस्ता कामहरू माथि भनिए जस्तै कृष्ण भावनामा रहेर गर्न सकिन्छ।
मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालन गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट अवश्य मुक्त हुन्छ। भगवान कृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार हुन्। त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य छन्। जसरी वेद शाश्वत छ, त्यसैगरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ र त्यसैले भगवानप्रति कुनै ईर्ष्या भाव नराखी मानिसले दृढतापूर्वक उहाँका उपदेशहरू पालन गर्नुपर्दछ। कृष्ण भावना भगवद् गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको कृष्णमा कुनै विश्वास छैन। त्यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिले मुक्त हुन सक्दैन। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्मका बन्धनबाट मुक्त हुन्छन्। कृष्ण भावनाको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैनन्, तर पनि ऊ ती सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशको विचारलाई छोडेर निष्कपट भावले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाका स्तरमा पुग्दछ, यसमा कुनै शङ्का छैन। तर जसले ईर्ष्यावश यी उपदेशहरूको उपेक्षा गर्दछन् र यिनको पालन गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णतया पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। कृष्ण भावना रहित हुनुको दोषलाई यहाँ स्पष्ट रूपले व्याख्या गरिएको छ। जसरी सबैभन्दा ठुलो कार्यकारी प्रकाशन प्रमुखको आदेश नमान्नेहरूलाई दण्डको व्यवस्था हुन्छ, त्यसै गरी भगवानको आदेश पालन नगर्नेहरूका लागि पनि अवश्य दण्डको व्यवस्था हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको हृदय नै शून्य हुने भएकाले उसलाई ब्रह्म परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार कार्य गर्दछ। हरेक व्यक्तिले तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भन्ने त्यसलाई दमन गर्नाले के हुन सक्ला? कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभइकन प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सकिँदैन। यो कुरा स्वयं भगवानले गीतामा भन्नुभएको छ। सांसारिक धरातलमा अवस्थित भएका ठुलाभन्दा ठुला शिक्षित व्यक्तिहरूलाई पनि खालि सैद्धान्तिक ज्ञानको माध्यमले आत्मालाई शरीरबाट छुट्याएर मायाको जालबाट मुक्त हुन सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अघि पुगेको सम्झने कैयौँ यस्ता तथाकथित आध्यात्मिकवादीहरू छन् जो भित्रभित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिका गुणभन्दा पर जान सकेका छैनन्। मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठूलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमा नै रहेको हुन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावना अमृतले उसका भौतिक प्रपञ्चहरूबाट मुक्ति दिलाउन प्रदान गर्न सहयोग पुर्याउँदछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभइकन कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन। कसैले पनि आफ्नो निर्धारित कर्तव्यले परित्याग गरेर तथाकथित योगी वा कृत्रिम आध्यात्मिकवादी बन्ने प्रयास गर्नुहुन्न। बरु आफू जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावना अमृतको राम्रो प्रशिक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने कोसिस गर्नु उत्तम हुन्छ। यसरी कृष्णकी मायाका बन्धनबाट मुक्त हुन सकिन्छ। प्रत्येक इन्द्रिय र त्यसका इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्दछन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुन हुँदैनन्, किनभने यी रागद्वेषहरू आत्मसाक्षात्कारका मार्गमा अवरोधक बनेर बस्दछन्। कृष्ण भावनामा रस लिन थालेका मानिसहरू स्वभावले भौतिक इन्द्रिय तृप्तिमा संलग्न हुन रुचाउँदैनन्। कृष्ण भावनामा नलागेका व्यक्तिहरूले भने शास्त्रमा वर्णन गरिएका विधि विधानहरूको पालना गर्ने पर्दछ। अनियन्त्रित इन्द्रिय भोग नै सांसारिक बन्धनको कारण हो, तर जसले शास्त्रका विधि नियमहरूको पालन गर्दछ त्यो व्यक्ति इन्द्रियका विषयमा अल्झिँदैन। उदाहरणका लागि यौन सुख बद्ध जीवका लागि आवश्यक कुरा हो र त्यस्तो यौन सुखको अनुमति विवाह सूत्रमा बाँधिएकाहरूका लागि मात्र हुन्छ। शास्त्रको आदेश अनुसार आफ्नी पत्नी वा पति बाहेक अन्य स्त्री वा पुरुषसँग यौन सम्बन्ध स्थापित गर्नु वर्जित छ। अरू सबै स्त्रीहरूलाई आमा समान मान्नु पर्दछ। शास्त्रको यस्तो आदेश हुँदाहुँदै पनि मानिसहरू पर स्त्री र परपुरुषसँग यौन सम्बन्ध राख्न चाहन्छन्। यस्तो प्रवृत्तिलाई निषेध गर्नुपर्दछ, अन्यथा यो आत्मसाक्षात्कारका मार्गमा अवरोधक बन्न पुग्दछ। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म शास्त्रीय नियममा रहेर भौतिक शरीरका आवश्यकताहरू पूर्ति गर्ने अनुमति छ। तैपनि हामीले यस किसिमको नियन्त्रणमा आफ मात्रै विश्वास गर्नुहुन्न। मानिसले अनासक्त रहेर शास्त्रका यी विधिविधानहरूको पालन गर्नुपर्दछ, किनभने नियममा रहेर नै गरिएका इन्द्रिय भोगले पनि कहिलेकाहीँ मानिसलाई पथभ्रष्ट गराउन सक्दछ र राजमार्गमा पनि दुर्घटना हुने सम्भावना रहिरहन्छ। अत्यन्त सावधानीसँग बनाइएका राम्रा र सुरक्षित ठानिने राजमार्गमा पनि दुर्घटना हुने खतरा छैन भन्न सकिँदैन। संसारको लामो सम्पर्कले गर्दा व्यक्तिका मनमा इन्द्रिय सुखका भावनाहरू उठिराख्दछन् र नियमित तथा न्यायसङ्गत इन्द्रिय भोगमा लागेको भए पनि त्यसबाट च्युत हुने सम्भावना रहिरहन्छ। त्यसैले न्यायसङ्गत इन्द्रिय भोगका निमित्त पनि सबै प्रकारका आसक्तिहरूबाट बच्नु पर्दछ। तर कृष्ण भावनामा हुने आसक्ति वा सर्वदा कृष्णको सेवामा लाग्ने प्रवृत्तिले भने व्यक्तिलाई सबै प्रकारका इन्द्रियजन्य गतिविधिहरूबाट विरक्त बनाउँछन्। अन्त कुनै पनि अवस्थामा मानिसले कृष्ण भावना विमुख हुने प्रयास गर्नु हुँदैन। सबै प्रकारका इन्द्रिय भोगका आसक्तिबाट विरक्त हुनुको उद्देश्य नै आखिरमा कृष्ण भावनामा अवस्थित हुनु हो। अरूलाई तोकिएको कर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ। मानिसले अरूलाई तोकिएको काम गर्नुभन्दा पूर्णतया कृष्ण भावनामा रहेर आफूले तोकिएको कर्म नै गर्नुपर्दछ। प्रकृतिको गुणका अधीनमा रहेर मानिसको मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएका कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ र कृष्णको दिव्य सेवा गर्नका लागि गुरुद्वारा निर्देशित कर्मलाई आध्यात्मिक कर्म भनिन्छ। भौतिक कर्म होस् वा आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु प्रयत्न आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्दछ र अरूका लागि तोकिएको कर्मको नक्कल गर्नु हुँदैन। आध्यात्मिक स्तरमा सम्पन्न गरिने कर्म वा भौतिक स्तरमा सम्पन्न गरिने कर्ममा धेरै भिन्नता हुन सक्दछ, तर आधिकारिक व्यक्तिको निर्देशनलाई अनुसरण गरेर गरिने कर्म कर्ताका लागि सर्वदा कल्याणकारी हुन्छ। प्रकृतिका गुणको अधीनमा रहन्जेल मानिसले आफ्नो विशेष अवस्थालाई ध्यानमा राखेर निर्धारित नियम वा कर्तव्यको पालन गर्नुपर्दछ र अरूको अनुसरण गर्नु हुँदैन। उदाहरणका लागि सतोगुणमा रहेको ब्राह्मण हिंसक हुँदैन, जबकि रजोगुणमा रहने क्षत्रिय हिंसक हुन सक्दछ। एउटा क्षत्रियका लागि ब्राह्मणको अहिंसा सिद्धान्त अपनाउनुभन्दा हिंसात्मक सिद्धान्तको पालन गर्दै नष्ट हुनु श्रेयस्कर छ। हरेक व्यक्तिले बिस्तारै आफ्नो हृदयलाई सफा पार्ने प्रयास गर्नुपर्दछ, अचानक होइन। जति बेला मानिस प्रकृतिका गुणहरूबाट पर हुँदै पूर्णतः कृष्ण भावनामा लीन हुन पुग्दछ, त्यसै बेला एउटा प्रमाणित गुरुका निर्देशनमा रहेर उसले जे पनि गर्न सक्दछन्। पूर्ण रूपले कृष्ण भावनामा स्थित भएका अवस्थामा त एउटा ब्राह्मणले क्षत्रियले जस्तै र एउटा क्षत्रियले ब्राह्मणले जस्तै गर्न सक्दछ। त्यस्तो दिव्य अवस्थामा यो भौतिक जगतको भेदभाव रहँदैन। उदाहरणको लागि विश्वामित्र वास्तवमा क्षत्रिय थिए, तर पछि उनी ब्राह्मण हुन पुगे। त्यसै गरी परशुराम पहिला ब्राह्मण थिए, तर पछि उनी क्षत्रिय बन्न पुगे। ब्राह्मणमा स्थित भएका हुनाले नै उनीहरूले त्यसो गर्न सकेका हुन्। तर जबसम्म मानिस भौतिक स्तरमा हुन्छ तबसम्म उसले प्राकृतिक गुण अनुसार नै आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्दछ। सँगसँगै उसलाई कृष्ण भावनाको पूर्ण ज्ञान हुनु पनि आवश्यक पर्दछ।